यस्तो छ गाडीको अवस्था चाहिँ। हेलो नमस्ते सबैजनालाई, सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु है। अनि आज चाहिँ धेरै दिनपछि काम चलेको छ मेरो। लगभग गाडी बसेको त 1.5 महिना भइसक्यो, अनि म बस्न लागेको पनि धेरै नै भइसक्यो। अनि आज ढुङ्गा लिन आएको छु। ढुङ्गा चाहिँ आफै लोड गरेर लग्नुपर्ने छ। हाम्रो यस्तै हो काम, सधैँभरि हुन्न। ल आजकल धेरैको गाडी बसिरहेछन्। अनि यहाँको अवस्था चाहिँ यस्तो छ है, ठ्याक्क ढुङ्गा सबै फुटाउनु पर्ने छ है, ठुल्ठुलो छ। यहाँदेखि यो नालाको ढुङ्गा हो, परैसम्म त्यस्तै छ। दृश्य पनि एकदम सुन्दर दृश्य छ यहाँको। त्यो उता चाहिँ विद्युतको है, विद्युत बाक्चोर, सल्यान बाक्चोरको। उता खासै घाम लागेर देखिएको छैन। यस्तो छ गाडीको अवस्था चाहिँ। अहिले घाम पनि लागिसक्यो एकदमै। अहिले बिहानको 9 बज्यो, ल 8:30 9 बज्यो। मैले चाहिँ थोरै लोड गरेको छु, किनभने सबै फुटाउनु पर्ने छ। हाम्रो चाहिँ यस्तै हो है, काम पनि गर्नुपर्छ आफैले, अब कहिलेकाहीँ काम पनि गर्नुपर्छ। अनि के कस्तो लाग्छ पुरा भिडियो हेरिसकेपछि मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। गर्मी छ, एक त कालो मान्छे झन् कालो भइन्छ होला भन्ने डर छ। अब घामले चाहिँ पुरै कालो बनाइदिन्छ होइन, त्यही भएर अलिकति सर्टहरू लगाउनु पर्यो। यस्तो छ। अनि थोरै हात सातको लागि पनि सुरक्षा हुनु पर्यो नि होइन, पन्जाहरू छ। अब चाहिँ लाग्नु पर्यो एकदम हतियार समातेर है। मेरो घन चाहिँ यता छ, घन ठोक्नु पर्ने अवस्था छ। ल है गाइज, मैले चाहिँ यस ढुङ्गा लगभग कल त फोरेको छु, धेरै टाइम लगाएर, पर पनि छ थोरै। अब हेरौँ टिप पुग्छ कि नै होइन, अब कस्तो हुन्छ। यसरी टिप पुग्यो भने राम्रो भइहाल्यो। अब चाहिँ लोड गर्न सुरु गर्नु पऱ्यो, 10 बजिसक्यो, सबै फुटाउनु पर्ने होइन, टाइम चाहिँ धेरै लागिसक्यो। अब लोड गर्छु।
म चाहिँ एकदम काम गर्दा गर्दै तिर्खा लाग्यो, त्यही भएर पानी खान आएको छु। गाडीदेखि ल होला 200-300 मिटर टाढा। यहाँनिर धारा चाहिँ यस्तो छ। पहिला यहाँ चाहिँ धारा यहाँ तल थियो क्या हो, अनि यस्तो फोहोर भएर यस्तो रहेछ। पिउने पानी नै होला यहाँको। पानी त सफा नै देखिन्छ। हेरौँ कस्तो छ। यस्तो छ है भित्रको अवस्था पानी। यहाँनिर चाहिँ यो सफा गरे त धारो पनि हुने, यहाँनिर पहिला चाहिँ रहेछ। पानी क्लियरै देखिएको छ। यो बाटोमा मान्छे पनि धेरै नै हुनुहुन्छ। यो आउँदा जाँदा अब पानी खान हुन्थ्यो। यस्तो छ यहाँनिर चाहिँ पहिला धारो यहाँ थियो होला, अहिले चाहिँ फोहोर भएको छ। गर्मी पनि एकदम छ। लगभग लोड पनि गरिसक्यो। अनि अब चाहिँ हिँड्नु पर्यो है। पुरै लोड गर्न सकिएन, लगभग आधा टिप भन्दा त धेरै नै भइसक्यो। एकदम घाम पनि भइसक्यो, एक्लै एक्लै झ्याउ पनि लाग्छ है। यति भइसक्यो, यति छ ढुङ्गा चाहिँ सब फुटालेर मात्रै हालेको। ओके, अब ठिक छ, जानु पर्यो। अब झारेर खानासाना खानु छ होइन। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म लाग्छु।
है गाइज, अहिले चाहिँ म आइसकेँ। अब मेरो काम आज यति नै हो लास्ट सायद, अहिले चाहिँ काम छैन। अनि अब चाहिँ कोठातिर गएर हुन्छ मेरो बसाइ। काम भयो भने गरिन्छ, नत्र यति नै होला सायद आज। अनि भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस् त, फेरि भेटौँला अर्को भिडियोमा।